नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। पावर भ्युजमा आज हामी नेपाली राजनीतिमा पछिल्लो पटक अत्याधिक रूपमा प्रयोग गरिँदै आएको शब्दावली राष्ट्रवाद, के नेपालमा राष्ट्रवादको मुद्दा हाबी हुँदै गएको हो? विश्वव्यापी रूपमा खास गरी अमेरिकी राष्ट्रपतिको निर्वाचन या युरोपियन मुलुकहरूमा देखिएको राष्ट्रवादको मुद्दा सँगै नेपालमा पनि राष्ट्रवाद मुखौटाका रूपमा उपस्थित भएको हो कि नेपाली जनतामा राष्ट्रवाद साँच्चै मौलाएको र फैलिएको हो? राष्ट्रवाद खालि राजनीतिक दलका नेता र दललाई तुष्टीकरणका लागि मात्रै हो या नेपाल र नेपाली जनताको हित रक्षाका लागि? आज हामी यही विषयको सेरोफेरमा पछिल्लो राजनीतिक अवस्थालाई समेत जोडेर संवाद गर्छौं। संवादका लागि राजनीतिक विश्लेषक मुमाराम खनाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ मुमारामजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ,
अलिक लामो समय भयो तपाईसँग मेरो संवाद भइरहेको छैन, के गर्दै हुनुहुन्छ आजकल?
अलि अलि लामै। म लेख्न पढ्न रुचाउने मान्छे हो। हामीले चाहिँ केही पब्लिक पोलिसीहरूमा काम गर्दैछौँ, केही लाइक माइन्डेड साथीहरू मिलेर, र त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न खास गरेर डेमोक्रेसी र डेभलपमेन्टमा चाहिँ हामी नीतिगत प्रश्नहरूमा चाहिँ त्यसको रिसर्च गर्ने, त्यसको चाहिँ डिबेटहरू गर्ने र त्यसमा चाहिँ करेन्ट जुन इस्युहरू हुन्छन् त्यसमा चाहिँ हामीहरू चाहिँ इन्भल्भ भएर काम गरिरहेछौँ।
सक्रिय दलीय राजनीतिबाट चाहिँ वाक्क दिक्क हुनुभयो?
होइन, वाक्क दिक्क त म भएको छैन, किन वाक्क दिक्क हुने विषय नै होइन कि राजनीति भने त जहिले पनि चलिरहने विषय हो। तर हामी कहाँ चाहिँ के भने यो दलीय राजनीति एउटा नयाँ परिवेश उत्पन्न भयो हाम्रो राज्य व्यवस्थाका हिसाबले, होइन। हामीले चाहिँ राजनीतिक अधिकारको लडाइँलाई एक हदसम्म हामीले चाहिँ पार गऱ्यौँ। त्यसपछि त्यो राजनीतिक अधिकारसम्मको जुन एउटा चक्रिय चाहिँ प्रणाली हो त्यसबाट उम्किन चाहिँ हामी सकिरहेको छैनौँ कि फेरि पनि अब राजनीतिक मुद्दाहरूमै लडाइँ लड्नुपर्छ, फेरि पनि अब राजनीतिक मुद्दाहरू नै हाम्रा पुरा भएको छैनन् भन्दै हामी जुन जुन प्रकारको लडाइँ लडिरहेछौँ यसले चाहिँ के हो त भन्दाखेरि हाम्रा आर्थिक अधिकारहरूले थेगेन कि हाम्रो आर्थिक जर्जरता बढ्दै गयो, त्यस अनुपातमा राजनीतिक चाहिँ भारी चाहिँ असाध्यै गह्रौँ हो। त्यस कारणले गर्दा हामी चाहिँ अलिक फरक ढङ्गले राजनीति गर्नुपर्ने आवश्यकता छ। त्यसमा म चाहिँ थाकेको गलित भएको पनि होइन, होइन
तर झन्डै त्यही प्रकारको राजनीतिक मुद्दा र नारा बोकेर खुलेको दल नयाँ शक्तिमा तपाईँको सक्रियता थियो।
हो म
बाबुराम भट्टराई भन्नुहुन्छ अब नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भयो, अबको पालो राजनीतिक क्रान्ति छोडेर आर्थिक क्रान्तिको, आर्थिक सम्पन्नताको, त्यहाँनिर पनि तपाईँ टिक्नु भएन फेरि।
होइन, त्यो कुरा मात्रै भयो क्या त्यहाँ। खास गरेर मैले चाहेको के हो भने नेपालमा त्यस्तो खालको पार्टी बनाउनको लागि चाहिँ त्यसको डिएनए के, त्यसको डिएनए नै नयाँ हुनुपर्छ, त्यसको संस्कृति नयाँ हुनुपर्छ, त्यसको चाहिँ साङ्गठनिक चाहिँ प्रक्रिया नयाँ हुनुपर्छ, त्यसको साङ्गठनिक जग र काम गर्ने विधि फरक हुनुपर्छ, त्यसको आर्थिक कार्यविधि फरक हुनुपर्छ, त्यसको प्रशासनिक कार्यविधि फरक हुनुपर्छ। यी सबै यस्ता कुराहरू हुन् जसले नयाँ पार्टीलाई नयाँ डिएनए सहितको पार्टी बनाउँछ। तर उहाँले माओवादीको डिएनए ल्याउनु भयो, होइन। माओवादीको डिएनए ल्याएर अर्को भ्रूण बनाउँदाखेरि त माओवादी नै बन्यो, होइन। त्यसैले मेरा बच्चा म मेरो जस्तै अनुहार, होइन, मेरो श्रीमतीको जस्तो अनुहार भएको हुन्छ नि त बच्चाहरू, किनभने हामी दुवैका म्युटेसन र भेरिएसन भन्छ क्या त्यसलाई। त्यसैले भेरिएसन एकदम थोरै हुन्छ जो पुरानो डिएनए ल्यायो भने।
त्यसलाई कन्टिन्युअस चेन्ज भन्छन्, म्युटेसन भनेको डिसकन्टिन्युअस चेन्ज हो।
हामीलाई चाहिएको बिल्कुल एकदम एकदमै हामीलाई त्यो चाहिएको होइन। त्यसैले म यो आनुवंशिकी भाषामा भन्दा त्यो हो। त्यसैले हामीले जुन आनुवंशिकी प्रयोग गर्यौँ हामीले नयाँ शक्ति बनाउँदाखेरि त्यहाँ लडाइँ चाहिँ कस्तो भयो भने आनुवंशिकी चाहिँ कस्तो बनाउने त भन्दाखेरि हामी नयाँ बनाउने भन्ने डिबेटमा थियौँ, तर केही माओवादीबाट यति धेरै साथी आउनुभयो कि उहाँहरूले त्यो जान्नुभएकै छैन कि, मतलब त्यो नयाँ कसरी भन्छ भने बाबुरामजी पनि त्यसैलाई चाहिँ नयाँ भन्नुभयो कि त्यो रूपमा नयाँ नयाँ भन्ने त उहाँको लागि अब एउटा कुनै सुगालाई तपाईँले सीताराम कवपट्टु भने पनि भन्छ, नयाँ शक्ति कवपट्टु भने पनि भन्छ कि, तर त्यो होइन नि। हामी त मान्छे हौँ र सचेत ढङ्गले हामीले चाहिँ हाम्रो चाहिँ पार्टी कस्तो बनाउने, त्यसको संस्कृति कस्तो बनाउने, त्यसको सम्पूर्ण चिज जुन अघि मैले भने ती सबै अवयवहरूमा चाहिँ नयाँ बनाउने मेरो सरकारको विषय हो। मैले सुरुमा चाहिँ माओवादीबाट त्यति साथी आउँछन् भन्ने पनि थिएन, होइन। त्यति धेरै आएर यो खालको डिस्टर्ब गर्लान् र उनीहरूले त्यो पुरानै कुरा दोहोऱ्याउलान्, पार्टी बनाएर चन्दा उठाउन गइहाल्ने, अनि त्यसपछि अरू चाहिँ भद्रगोल जुन ए माओवादीमा छ त्योभन्दा बढी भद्रगोल त्यहाँ भयो कि। किनभने जब त्यसलाई चाहिँ तपाईँले सही नयाँ डिएनए दिन सक्नु भएन त्यसपछि म अलगिएको, किनभने त्यहाँ वर्थलेस त्यो आफ्नो ऊर्जा खर्च गर्नुहुन्न के, होइन?
म
जहाँ चाहिँ तपाईँ कुनै गति नै आउँदैन त्यस्तोमा ऊर्जा खर्च गर्ने होइन
त्यो तपाईँसँग धेरै समयपछि भेट र संवाद भयो, नत्र अलिक समयको अन्तरालमा तपाईँसँग मेरो निरन्तर संवाद हुन्थ्यो।
हो।
पावर भ्युजको श्रृङ्खलामा त पहिलो पटक संवाद गर्दैछु म तपाईँसँग, त्यस कारणले पनि मैले त्यति सोधिहालेको। हामीले भन्ने बेलामा आर्थिक समृद्धिको कुरा, अब राजनीतिक कुरा छोडौँ होइन। हिजो तपाईँ 2047-48 साल यस्तो थियो, काङ्ग्रेसको मेला कम्युनिस्ट जाँदैन थिए, कम्युनिस्टको दाइमा काङ्ग्रेस जाँदैन थिए होइन। त्यो ठाउँबाट उठेर तपाईँ छोरी नदिने चेली नदिने पनि थियो। त्यहाँबाट उठेर हामी 72-73 सालसम्म आइपुग्दा राजनीतिक प्रकृतिका मुद्दा सेटल डाउन भए। अबको मुद्दा भनेको आर्थिक हो भन्दै रहँदा पनि फेरि नेपाली राजनीति चाहिँ त्यही राजनीतिकै गोलचक्करमा, राजनीतिक दल र राजनीतिक दलका नेता त्यही गोलचक्करमा घुमिरहेछन् र पछिल्लो पटक राष्ट्रवादको विषयमा फेरि डिबेट सुरु भएको छ। यो कति आवश्यक थियो?
होइन, मलाई लाग्छ राष्ट्रवाद आफैमा चाहिँ के हुन्छ भने यो जुन न्यारेसन हो, यो न्यारेसन चाहिँ अहिले बनेको न्यारेसन होइन। कुनै पनि राष्ट्र बन्दाखेरि एउटा त्यसको जाति, एउटा चाहिँ धर्म, एउटा भाषाले बाँध्दै बाँध्दै ल्याएर त्यसमा चाहिँ अझ धेरै कुराहरू जोडिँदै जान्छन् त्यसमा, होइन? ती रीतिरिवाज संस्कृतिदेखि लिएर केही मानकहरू यस्ता बन्छन् जसले गर्दा एउटा निश्चित राष्ट्रको जन्म हुन्छ र त्यो लामो एउटा प्रक्रिया हो। जस्तै नेपाली, हामीले जुन नेपाली राष्ट्रियता भन्छौँ नि, नेपाली राष्ट्रियता भन्न बित्तिकै हामीले दार्जिलिङका नेपालीहरू, होइन, आसामका नेपालीहरू, भुटानका नेपालीहरूलाई हामीलाई जोड्छ नि, होइन?
राष्ट्र निर्माणको प्रक्रिया।
त्यो एउटा भाषाले जोड्छ, एउटा संस्कृतिले जोड्छ, एउटा जुन चाहिँ नेपालको जुन एकीकरणपछि जुन न्यारेसन बन्यो, नेपाल यसरी बन्यो भन्ने संसार त्यसरी नै बनेका देशहरू हुन्छन्, होइन? अब त्यो इतिहासको एकीकरणको प्रक्रियामा कस्ता खालका दमनका कुराहरू।